यसो मन भुलाउनलाई भिनाजुले चाहिँ अब यो रोगी छ, के अरे छाती मात्रै रहन्छ, रगत मात्रै, साथीसँग यो भयो भने यो हुन्छ भनेर
हो हो। तर कसम दिदी त होइन, अरू के छ थाहा, तर तपाईँको बुढी मेरो बुढीलाई देउता भने जस्तै नि तपाईँको बुढी तपाईँको
डराउनु भनेको। तर मलाई चाहिँ घरबाट मार्छ कि मलाई चाहिँ यो कुरा मेरोमा चाहिँ नगराओ, सिधै कुरा।
देविकाले जेल हाल्छ,
कविता बहिनीले मलाई के गरे भनेर डराएको।
कविताले जेल हाल्छ भनेर डराएको रितिका।
आजसम्म कविता बहिनीको मैले केही गरिदिएको छु? ठुलो कुरा गर्छु कविताले जेल हाल्छ भने
किन डराउने? गल्ती बिना डराउने कसको नामले किन डराउने?
हेर कुरा तिमी यहाँ कविता बहिनीको कुरा लिएर यहाँ त्यो फ्याक आइडी लिएर तिमी यहाँ नआउने, फेरि राम्रो हुँदैन।
के गरेर?
जुदाउने र बजाउने, जुदाउने र बजाउने गर्न आएका क्या मिटिङ।
हिजो पनि मेरो बहिनी हो, आज पनि मेरो बहिनी हो, भोलि पनि मेरो बहिनी हो, बुझ्यौ नि? बुझ्यौ? एउटा शब्दले मान्छेले बहिनी मानेको हुन्छ। तिमीहरूको कन्ट्रोभर्सीमा मलाई पर्नु छैन। बिन्दासले मलाई यी यो खा रितिका भनेर नाङ्गो हुँदाखेरि कविता बहिनीले मेरो दिदीलाई के भनिस् भनेर बिन्दासलाई कस्तो गाली गरेको मान्छे हो, बुझ्यौ? म कविताको लाइफमा 4-5 दिन अगाडि छु सँगै। तिमीहरूलाई ठुलो कुरा लाग्यो, लाज लाग्दैन तिमीहरूलाई यहाँ कन्ट्रोभर्सी लिएर ठुल्ठुलो कुरा गर्न आउनलाई? लाजको पछारो कविताले जेल हाल्छ भनेर कविताको मैले केही खाइदिएको हुनु पऱ्यो नि जेल हाल्नलाई। मैले केही गरेको छु? तिमीहरू यहाँ कविताको कुरा बोकेर आउँछौ? जो जसले जेसुकै गर्छ हामीलाई मतलबको कुरै भएन।
ए दिदी उनीहरूको कन्ट्रोभर्सी आउने ठाउँमा छ यार, एउटाको कन्ट्रोभर्सी लिएर आएर कसैले मुस्छ हुँदैन के।
लाग्दैन कुरा गर्नलाई यहाँ कविताले जेल हाल्छ भनेर तँहरूलाई तँहरू
म त दिदी अहिले पनि भने सिधै कुरा टिकटक भने मैले कसैको बढी सपोर्ट पनि छैन, कम पनि छैन। मेरो लागि टिकटकमा सबै बराबर हो, सबै बराबर हो।
माथि आएर
मेरो लागि टिकटकमा सबै बराबर हो।
बोल, यहाँ तिमी माथि आएर बोल। तिमीलाई मैले यो गरेँ, तिमी यहाँ आएर उचाल्ने र पछार्ने, तिमी रियल आइडी लिएर आऊ। उचाल्ने र पछार्ने आइडी बोकेर नआउने, फेरि राम्रो हुँदैन यहाँ। मेरो तरिकामा म टिकटकबाट म आफै साइड लागेको हो, मलाई कसैले लाग भने पनि होइन, मैले केही कुरामा लागेको। तिमीहरूलाई लाज लाग्दैन? आउने
रितिका दिदी तपाईँ यो टिकटकबाट साइड लागे पनि तपाईँको बोली चाहिँ बिग्छ है, फेरि तपाईँको बोली चाहिँ बिग्छ फेरि।
यहाँ हो। किनभने फ्यामिली घर परिवार भएको मान्छे, फ्यामिली घर परिवार बुढा भएको मान्छे के अरे केही कुरामा बुढाको कयसमा बस्नु पनि पर्छ, डराउनु नि पर्छ। तर यहाँ आऊ तिमी बाजेको सेकुवा, तिमीले यहाँ आएर
ल भयो, चुप लाग्यो, चुप लाग्यो।
कविताको नाम जोडेर किन लेख्यौ यहाँ? कविताले मेरो केही गरेको छ?
नाम आउँछ आउँछ, कन्ट्रोल भएपछि नाम आउँछ, चुप लाग्नु, छोडिदिनु। नाम आउने बित्तिकै उफ्रिनु पर्दैन, चुप लाग्नु।
नै नै यहाँ आएर यहाँ हेर न, यहाँ किन यो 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 यसले आएर यहाँ लेखेको
ए दिदी तपाईँ यार दिदी
लेहोस् लेहोस्, नाम आउँछ कन्ट्रोल भएपछि। तपाईँहरूको लाइभमा नि देविकाले यस्तो ल्याएछ नि भनेर कमेन्ट गर्छ नि, जो जसले पनि गर्छ, चुप लाग्नु। कमेन्ट गरेर भन्दैमा उफ्रिनु पर्दैन तपाईँ।
हो त्यो देवीको कुरा भनेको सही कुरा है दिदी। यो मुजी टिकटक भनेको 12 बजार हो दिदी, चुलाउनु तपाईँ।
कन्ट्रोल भएपछि आएपछि भनिहाल्छ नि।
यो टिकटक भनेको 12 बजार हो, 12 थरीको मान्छे हो। यो मुजी 12 थरीको मान्छे रिप्लाई दिएर साथै लाग्छ, आफ्नो जिन्दगी बर्बाद हुन्छ दिदी यार।
म भने भर्खर कन्ट्रोभर्सी आएको छ त, अनि सोध्दैन नि त,
लाग्दैन? बेजेती होइन कि हेर देविका, कवितासँग जोसुकैको दुश्मनी होस् मलाई मतलब छैन, तर मलाई कविता मनपर्छ, सिधै कुरा मनपर्छ मलाई।
लाग न।
ए दिदी एबिसी ल सरिताको दुश्मन होला, देविकाको दुश्मन होला होइन, तर जो मान्छे तपाईँलाई सम्मान गर्छ नि कसम दिदी होइन, म चाहिँ अरूले उचाल्यो भनेर नउचाल्ने दिदी तपाईँ होइन, जो मान्छे तपाईँलाई सम्मान गर्छ नि त्यो मान्छेले कहिले पनि साथ नछोड्नु दिदी।
मनपर्छ।
अरूको लागि जेसुको हो न मतलब भन नि, ल मेरो लागि रितिका, ल मेरो लागि रितिका दिदी नराम्रो होला, मेरो यो कमला भन्ने राम्रो मान्छे भयो भने नि बोल्नु बोल्नु ल म धेरै बोलेँ बोल्नु।
मलाई भित्र यस्तो हो कि बिन्दास सुन, कविताले मलाई माया गर्छ, रेस्पेक्ट गर्छ होइन, उसले मलाई के अरे विश्वास गर्छ।
हो
केही कुराहरू अहिलेसम्म कतिपय कुराहरू कविताको र मेरो भेटमा हुन्छ कि
हो त्यही भन्न खोजेँ मैले। तपाईँलाई विश्वास गर्छ भने, तपाईँलाई विश्वास गर्छ भने, तपाईँलाई विश्वास गर्छ भने त्यो विश्वास चाहिँ तपाईँले पनि तोड्नु हुँदैन। मलाई देविकाले विश्वास गर्छ भने देविकाको विश्वास नि,
ल भयो, तिमीहरू
होइन, मलाई
देविकाको विश्वास नि मैले कहिले तोड्नु हुँदैन।
त्यो फ्याँकेले के भन्न खोज्या त? कविताको र मेरो दुश्मनी के कविताले जेल हाल्छ भनेर भने लाज लाग्दैन?
त्यो
किन आयो यहाँ कवितालाई र मलाई लडाउनलाई? लाज हुँदैन?
ए दिदी यार एउटा त्यो फेगाडी कुरा नलाउनु, तपाईँ पनि पागल जस्तो त्यही झ्याउ लाग्छ क्या
किन मलाई रिस उठ्छ बिन्दास, मलाई होइन, किनकि मैले एकदम एकदम अनेस्टली भन्नुपर्दा बिन्दास, मैले एकदम उसँग म चुप्पाचाटी गर्न 24 घन्टा म जान्न, सिधै कुरा। किनकि मान्छेहरूले कति जोडेर
एकदमै सही हो दिदी।
स्वार्थ लुटेर, कविताको स्वार्थ लुटेर गएको मैले देखेको छु। मैले अहिलेसम्म न कविताको मलाई कस्तो एउटा कुरामा कस्तो मन उयो हुन्छ बिन्दास सुने, मलाई एउटा कुरामा म अब त्यो थर्ड पर्सनको नाम लिन, हामी पहिलो भेटमा के, पहिलो भेट भेटेँ नि कविता बहिनीको होटलमा।
हो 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 भन्नु न।
हामी पहिलो भेट भेट्दाखेरि कविता बहिनीले मलाई गरेको रेस्पेक्ट, गरेको माया, गरेको विश्वास होइन। अनि दुईचोटि, जम्मा दुईचोटि भेटेको छु। अनि दोस्रो भेटमा उसले गरेको माया, उसले गरेको सेयर होइन, त्यो मान्छेलाई अविस्मरणीय हुँदैन कि दिएर आफ्नो मसिनो हुन्छ
अविस्मरणीय हो त्यो अविस्मरणीय पल भनेको एक्लै हुँदाखेरि यति काम लाग्दो रहेछ दिदी होइन। सही कुरा गर्नुभयो तपाईँले, सही कुरा गर्नुभयो एकदमै हो।
अनि
जो मान्छेले रेस्पेक्ट गर्छ उसको मन कहिले पनि दुख्नु हुँदैन, आफूलाई पाप लाग्छ।
हामी अघि अनि यहाँ आएर रियल आइडीबाट कुदाओ न सक्छौ भन्ने नाम, बेकारमा यहाँ आएर जुदाउने र बजाउने गर्छस्। हेर, मलाई कसैको कन्ट्रोभर्सीमा आउनु पनि छैन, कसैको यो पनि छैन। कविताले जेल हाल्छ भने रितिका डरारे। मैले कविता बहिनीलाई लाइभ सेयर गर् त। म यो कुरामा चाहिँ म कविता बहिनीसँग बोल्छु, मलाई एकदम चित्तै बुझेन किन आयो मान्छे लेख्नलाई।
जुदाउन बजाउन आएको हो के दिदी, जुदाउन बजाउन त्यसको काम छैन अनि जुदाउने यताको कुरा उता उताको कुरा यता गर्नलाई हो के।
एकजना सुन यस्तो
मलाई नबुझेको कविता बहिनीलाई लाइभ सेयर गराओ त। यो मान्छेले किन यो भन्न आयो? छुट्याउने र जुदाउने मैले हिजो पनि भनेको छ, जो जसले पैसा खा त्यो त्यो तिर, मलाई मतलब छैन। मैले खा अहिलेसम्म एक कप चिया पनि खाएको छैन कविता बहिनीकोमा गएर फेरि। बरु मेरो छोराले चाहिँ ममा खान्छ है, सिधै कुरा मेरो छोराले ममा खान्छ, किनभने म ऊ सानीमा हो, उसले खुदै भनेको कुरा, दिदी मेरो तपाईँको तर्फबाट रेड ब्लू भयो, मेरो तर्फबाट मोमो भयो, मैले छोराले खाएको पैसा लिन्छु भनेर उसले गाली गरेर अनि म त्यहाँ यो गरेँ हो कि नि बिन्दास। त्यसपछि म न्यु रोड पोखरा मेरो कार्यक्रम थियो, म न्यु रोड बाबुलाई लुगा किन्दिनँ भनेर गएको।
हो।
अहिले यहाँ आएर कविता बहिनीको यो खातेले नाम लेख्ने ला लाग्दैन साला।
छोड्यो दिदी त्यो तपाईँ त यही बानी नरहेको, त्यो फेगाडी त्यो रेडी आएपछि ठोक्नु कि तपाईँ यार फेगाडी पनि।